लाइट गाडीको ट्रायल दिन जाने सोच गर्दै हुनुहुन्छ? नमस्ते सम्पूर्णलाई। आज म हजुरहरूलाई लाइट गाडीको ट्रायल दिन जाँदा के कस्तो गर्नुपर्छ बारेमा जानकारी दिन गइरहेकी छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरूले गाडी चढ्न बित्तिकै आफ्नो सिट बेल्ट बान्नुहोस् र लुकिङ ग्लास मिलाएर सिसालाई हाफ गर्नुहोस् र हजुरहरूलाई अनुमति मिल्न साथ हजुरहरूले 8मा प्रवेश गर्नुहोला। र हजुरहरूले 8मा प्रवेश गर्नु भएपछि 8लाई चाहिँ हजुरहरूले 1.5 राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ नयाँ नियम लागू भएको छ र नयाँ नियम अनुसार हामीले के कस्तो लाइन टच गर्दा पनि सजिलै ट्रायल पास गर्न सकिन्छौँ त भन्ने जानकारी चाहनुहुन्छ भने चाहिँ हजुरहरूले नेक्स्ट भिडियोको वेट गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा गएर नेक्स्ट भिडियो भनिदिनु होला। र यस्तै ट्रायल सम्बन्धी जानकारी चाहिएमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। र यसरी 8लाई चाहिँ हजुरहरूले 1.5 राउन्ड कम्प्लिट गर्नु भएपछि चाहिँ हजुरहरू बिस्तारै बाहिर निस्किनु पर्ने हुन्छ। र हजुरहरू यसरी बाहिर निस्किनु भएपछि चाहिँ ट्राफिक लाइट चेक गर्नुहोला। ग्रिन बलेको छ भने हजुरहरू जान सक्नुहुनेछ, यदि रेड र येल्लो बलेको छ भने चाहिँ हजुरहरू त्यहीँ रोकिनु पर्ने हुन्छ। र जेब्रा क्रसिङ पछि चाहिँ हजुरहरूले स्पिड ब्रेकरमा जानुपर्ने हुन्छ र यहाँ चाहिँ स्टार बन्द हुनु हुँदैन। र यसरी स्पिड ब्रेकर सकेपछि हजुरहरूले आफ्नो गाडीको साइड लाइट अन गरेर युटर्न गर्नुपर्ने हुन्छ। यसरी युटर्न सकेपछि चाहिँ हजुरहरूले उकालोमा गएर आफ्नो गाडीलाई रोक्नुपर्ने हुन्छ। र गाडी उकालोमा रोक्दाखेरि चाहिँ लाइन टच हुनु हुँदैन, हजुरको गाडीको बम्परले पनि लाइन टच गर्न हुँदैन। र यसरी उकालोमा रोक्नु भइसकेपछि हजुरहरूले बिस्तारै गएर ओह्रालोमा पनि सेम प्रोसेसमा रोक्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हजुरहरूले एल ब्याक यानि कि टीमा जानुपर्ने हुन्छ। र यसरी हजुरहरू सर्र लाएर एलमा जानुहोला। र यसरी जानु भएपछि हजुरहरूले आफ्नो गाडीको ब्याक गियर गरेर हजुरहरू बिस्तारै ब्याक आउनुहोला। यो ब्याक आउने क्रममा चाहिँ हजुरहरूले आफ्नो गाडीको ब्रेक हान्दै छोड्दै हान्दै छोड्दै गर्ने काम चाहिँ नगर्नुहोला। यसरी ब्याक आउनु भएपछि चाहिँ हजुरले यताबाट पनि अझ तिनवटा हिलटेक ब्याक जानुपर्ने हुन्छ। र यसरी हजुरहरूले तिनवटा हिलटेक ब्याक जानु भइसकेपछि चाहिँ हजुरहरूको ट्रायल यतै कम्प्लिट हुन्छ र हजुरहरू चाहिँ यसरी सजिलैसित ट्रायलमा पास हुन सक्नुहुन्छ। हस्त, धन्यवाद।